मेरा साथी हो, जीवनमा नजानेको कुरामा मैले जानेको छैन भन्नुहोस्। तपाईलाई केही थाहा छैन भने मलाई थाहा छैन भन्नुहोस्। नजान्नु कुनै अपराध होइन, नजान्नु कुनै खराब कुरा होइन। संसारमा जन्मेका सबै मान्छेले सबै कुरा जान्दैनन्। आमाको गर्भबाट यो धरतीमा आउँदाखेरि तपाई हामी कोही पनि न त कोही डाक्टर बनेर आए, न त कोही इन्जिनियर बनेर आए, न त कोही बोल्ने मान्छे बनेर आए, न त कोही प्राविधिक बनेर आए, न त कोही शिक्षक बनेर आए। जो जो जे जे बने, जो जो जुन जुन क्षेत्रमा अगाडि बढे, सबै आमाको गर्भबाट यो धरतीमा आइसके पछाडि नै बने। त्यसैले म तपाईलाई के भन्छु भने, जीवनमा जो जे जे बनिराखेका छन्, जे जे गरिराखेका छन्, जो जसले जति जति प्रगति गरिराखेका छन्, सबैले यही धरतीमा आएर सिकेर ज्ञान आर्जन गरेर नै आज त्यो ठाउँसम्म छन्, त्यो ठाउँसम्म उनीहरू पुगेर प्रगति गरिराखेका छन्। मैले यो किन भनिराखेको छु भने, अज्ञानी हुनु त्यति लाजमर्दो कुरा होइन जति लाजमर्दो कुरा हो सिक्न नखोज्नु, जान्न नखोज्नु, ज्ञान हासिल गर्न नखोज्नु है। संसारमा यस्ता धेरै मान्छेहरू हुन्छन्। तपाई हाम्रो वरपर, तपाई हाम्रो साथीभाइ बीच, आफन्त बीचमा पनि के हुन्छ भने, केही ज्ञान हासिल गरेर केही कर्म गरौँ भन्ने मान्छेहरू जीवनमा एकदमै कम मात्रामा भेटिन्छ। सबलाई पिर छ जीवनको, सबलाई पैसा कमाउनु छ, सबलाई अरूभन्दा राम्रो बन्नु छ, अरूले गरेको प्रगतिभन्दा पनि आफूले प्रगति बढी गर्नु छ, तर सिक्नको लागि अगाडि बढ्न मन छैन। भगवानले तथास्तु गरेको जस्तो तपाईको जीवनमा सबै कुरा हुँदैन। आदरणीय मन, यो ध्यान दिएर सुन्नुहोस्। भगवानले तथास्तु भनेको जस्तै तपाईको जीवनमा एकैपटक तपाईले भनेको जस्तो घर, तपाईले भनेको जस्तै जीवन, धन सम्पत्ति, चर्चा परिचर्चा हुँदैन। हेर्नुहोस्, त्यसका लागि जीवनमा सिकाइको जरुरी हुन्छ, सिक्नु जरुरी हुन्छ, ज्ञान हासिल गर्नु जरुरी हुन्छ है। आफूले नजानेको कुरामा मैले जानेको छैन भन्नुहोस्, आफूले नसिकेको कुरामा मैले सिकेको छैन भन्नुहोस्। समाजमा कैयौँ मान्छे यस्ता हुन्छन् जसलाई आफूले जानेको छैन भन्नलाई लाज लाग्छ, शरम लाग्छ, भित्रभित्रै जलेर कहिलेसम्म जीवनमा अगाडि बढ्नुहुन्छ। हेर्नुहोस्, सिकाइ भनेको एउटा जीवनको निरन्तर प्रक्रिया हो। यो जीवनभरि सिक्ने प्रक्रिया कहिले पनि अन्त्य हुँदैन। तपाईले जुन कर्म गरिराख्नु भएको छ त्यो कर्ममा निरन्तर सिक्ने प्रक्रियालाई जारी राख्नुहोस्। सिकाइबाट तपाई जब भाग्नुहुन्छ, सिकाइको जुन प्रक्रियाबाट तपाई टाढा हुने प्रयास गर्नुहुन्छ, जीवनमा तपाईले केही पनि गर्न सक्नुहुन्न। मैले अघि पनि भने, अज्ञानी हुनु त्यति लाजमर्दो कुरा होइन जति लाजमर्दो कुरा हो सिक्ने इच्छा नराख्नु, ज्ञान हासिल गर्ने इच्छा मनमा नलिनु। सिक्नको लागि कहिले पनि नडराउनुहोस्। तपाईले जीवनभरि तपाईलाई आवश्यक पर्ने कुराहरू सिक्दै जानुहोस् है। जब सिकाइबाट डराउनुहुन्छ, तपाईसँग सिप हुँदैन भने तपाई जीवनमा अरूको भर पर्नुपर्ने हुन्छ, अरूको आशामा जीवनलाई व्यतीत गर्नुपर्ने हुन्छ। जबसम्म तपाईमा हातमा सिप छ, जीवनमा तपाईलाई कसैले पनि हेला गर्न सक्दैन, अपहेलना गर्न सक्दैन, कुदृष्टिले हेर्न सक्दैन, तपाईलाई कमजोर ठान्ने प्रयास गर्न सक्दैन। त्यसकारण म तपाईलाई फेरि पनि भन्छु, जीवनभरि सिक्ने क्रमलाई अगाडि बढाइराख्नुहोस्। सिक्नको लागि कहिले पनि लाज नमान्नुहोस्, डर नमान्नुहोस्। मैले फेरि पनि भन्दैछु, तपाईलाई अन्तिममा भन्दैछु, सिकाइ भनेको जीवनको एउटा निरन्तर प्रक्रिया हो। यो प्रक्रियामा तपाई नहडबडाइकन सिक्ने क्रमलाई जारी नै राख्नुहोस् है त।